सर, यहाँलाई स्वागत छ।
Thank you.
Sir, यो विजयपुर दरबारको जो चिन्डो प्रकरण थियो नि, त्यो तपाईँहरू बिचमा सहमति भइसकेको हो सर?
हजुर, छैन, सहमति छैन।
अनि सालमसिकमा 9वटा बनाउने, चिन्डो त्यही राख्ने भन्ने खालको कुरा आइरहेछ त।
होइन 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 होइन, यो असहमति हो अनि यो अनैतिक छ, अव्यवहारिक छ अनि कुनै हाम्रो संस्थासँग चाहिँ वार्ता गरेर गएको कुरा होइन। यो चाहिँ अतिक्रमित भइरहेछ अनि इन्डिभिजुअल्ली चोरेर ढाँटेर लुकेर राखिरहेको अवस्था हो।
काठमाडौँमा बस्ने चाहिँ को को हो त?
त्यसो भएर हाम्रो चाहिँ आपत्ति, तपाईँहरूले यस्तो खालको कार्यनीति नगर्नुहोस्, बन्द गर्नुहोस् भनेर चाहिँ हामीले घोर आपत्ति मानिरहेछौँ।
काठमाडौँमा युक्त मादेन लगायतको टिम फोटो सार्वजनिक भएको छ नि,
अब त्यो फोटो र सञ्जालमा हालिएको कुराहरू के छ कसो छ मलाई पनि त्यति ज्ञान छैन, तर विजयपुर सम्बन्धीको तपाईँले सोध्नुहुन्छ भने यो चाहिँ आधिकारिक रूपमा राखिएको छैन अनि अतिक्रमित हुँदैछ अनि जसमा चाहिँ हाम्रो घोर आपत्ति र निन्दनीय छ, जसमा चाहिँ कसैको सांस्कृतिक अनि स्थलहरू अनि आस्थाको केन्द्रहरू चाहिँ अतिक्रमण गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ विचार हो।
त्यो ठ्याक्कै तपाईँहरूको माग चाहिँ के हो त सर? चिन्डो त्यहाँबाट सार्नुपर्छ भन्ने हो?
यस, एक्ज्याक्टली, किनभने लिम्बुवानको दरबार विजयपुर यो त इतिहासकालदेखि अहिलेसम्म लिम्बू याक्थुङबारको हो। राजा पनि विजयनारायण स्थापित राजा हुन् र अन्तिम राजा हाङ बुद्धिकर्ण खेबाङ हो भनेर भनिरहेको अवस्थामा त्यो थाहा भई भए पनि अनि किन चाहिँ अरू जातिहरूले होइन अरू संस्थाले आएर चाहिँ हाम्रो आस्थाको केन्द्रलाई चाहिँ हाम्रो दरबारलाई चाहिँ अतिक्रमण गर्नु यो सरासर गलत छ। त्यसो भएको हुनाले उहाँहरूले त्यहाँबाट चाहिँ तुरुन्त सारिदिनुहोस्। हामीले सार्नु पर्यो र हामीले हटाउनु पर्ने अवस्था हो भने चाहिँ फेरि त्यो त्यति राम्रो हुँदैन।
यदि सारेन भने तपाईँहरू आफै सार्ने?
यति सारेन त्यो स्थिति आउँछ अब भोलि। त्यस भएको हुनाले आफ्नो थापथलो, आफ्नो क्षेत्र, आफ्नो भूभाग, आफ्नो भाषा लिपि र भूगोल इतिहासहरू संरक्षण गर्ने अधिकार स्थानीय तहदेखि लिएर सरकार 2000 ऐन 2072 ले दिएको छ, त्यो अनुसार हामी लागौँ भन्ने हाम्रो भनाइ हो।
तिलक राईकै पालोमा चाहिँ 18 बुँदे सहमति गरेर राखिएको किराँत राई याख्खा याक्थुम चुम्बु र चारवटा जातीय संस्थाले भन्ने कुरो आइरहेछ नि सर, त्यो चिन्डो चाहिँ।
त्यो कुरा थियो होइन। एक दिन उहाँहरूले सङ्घर्ष समिति भनेर चार किराँतले एक ठाउँमा ल्याएर नगरपालिकाले ल्याउनु भयो होला, तर ल्याएर पनि त्यहाँ काम गर्नुपर्ने बुदाहरू चाहिँ तपाईँको पानी ट्याङ्की 7 कट्ठामा बन्ने खाली ठाउँमा र बाँकी 2 कट्ठामा के अरे संस्कृति पूजा गर्ने स्थल बनाउने लिम्बूहरूको र दुईटा राजाको दरबारहरू बनाउनुपर्छ, जस्तै मूर्तिमा विजयनारायणको हाङ विजयनारायण लिम्बूको र हाङ बुद्धिकर्ण राय खेबाङको बनाउने भन्ने कुरा थियो, जुन चाहिँ नबनेपछि त्यो अटोमेटिकली भङ्ग भएको छ र कुनै चार किराँतको औचित्य यहाँ छैन।
हजुर सर, त्यो तपाईँले अलिकति त्यसको बारेमा अलिकति हिस्ट्री बताइदिनुहोस् न, त्यो किन कुन तपाईँहरूको सालमसिकमा पनि राख्नु नमिल्ने हो त्यो दरबारमा चाहिँ
त्यो चाहिँ पुरातात्विक विभागले भोलि पनि हाम्रो संसारको एउटा पुरातात्विक विभागले र यहाँ हाम्रै नेपालकैले पनि त्यो छुटाउनु पर्यो र हेर्नु पर्यो भने कुनै किसिमको संरचना त्यहाँ हुनु हुँदैन भन्ने नै हो।
कस्तो हो त्यो?
त्यसमाथि पनि उहाँहरूले चाहिँ अनैतिक तरिकाले होइन लुकी लुकी ल्याएर रातारात गाड्ने, त्यो हामीले नसोधिकन त्यो मिल्दैन। त्यसो भएको हुनाले त्यो एकदमै सारिनुपर्छ अनि त्यहाँबाट हटाइनुपर्छ।
हजुर, अहिले तपाईँहरूको याक्थुम चुम्लुङकै एकजना जिम्मेवार पदाधिकारी मोहन सरले चाहिँ हामी सुम्निया पारुहाङको प्रतिमा पनि बनाउन दिँदैनौँ भन्ने अभिव्यक्ति दिनुभएको रहेछ, यसमा तपाईँको टिप्पणी के छ सर?
अब यो चाहिँ यस्तो छ, तपाईँहरूले पनि बुझ्नुभएको होला, हामीले आफ्नै क्षेत्र आफ्नै आस्थाको केन्द्रहरू संरक्षण गरेर पूजा स्थल गर्दै गर्दाखेरि उहाँहरू आएर नाचिदिनुहुन्छ, उहाँहरू आएर त्यसरी सिलामसाकमा अनि उहाँहरूको ढोल राखिदिनुहुन्छ अनि नाच्नु त नाच्नुभयो, च्यानको ढुङ्गाहरू समेत भत्काइदिनुहुन्छ। त्यो भएको हुनाले यो अतिक्रमण पनि अति नै भयो क्या होइन। त्यति मात्रै नभएर तपाईँले भूगोल इतिहासै नामेट गर्ने खालको नीति ल्याउनुहुन्छ भने यो त त्यता पनि हुनसक्छ नि। अरुण पूर्व नौ जिल्ला त 1831 लिम्बुवान भनेर घोषित छ त होइन। हामीसँग लालमोहर छ, हामीसँग दस्तावेज छन्। अनि त्यो भयो, त्यो हुँदाखेरि तपाईँहरूले सोच्नु होला नि आफै पनि कि इतिहास नमान्ने भने त जे पनि हुन्छ यहाँ। इतिहास त मान्नु पऱ्यो होला नि त। इतिहास मान्दैमा हरेक कुरा भौतिक संरचना बनाएको बनाएकै लानु मिल्छ त। हामीले पनि त्यस्तो भने भोलि साल्पा सिलिचुङमा गएर ल हामी हाङ बुद्धिकर्णको मूर्ति राख्छौँ होइन, हुन्छ होइन। अब यहाँ त ठिकै छ, अब के अरे तपाईँ सुम्निमा पारुङको राख्ने भनेर एउटा एग्रिमेन्टमा यता बुद्धिकर्णको पनि दरबार बढ्छ भन्ने चाहिँ हर्कराज राई साम्पाङज्यू यहाँ मेयर हुँदाखेरिको कुरा हो। उहाँले त्यो बनाउन नपाउँदै 3 वर्ष कार्यकालमै सांसद भएर गइहाल्नुभयो। त्यो भएर बाँकी समय उहाँले गर्न सक्नु भएन।
त्यो पनि एउटा पाटो छ। अब
सालम सिगमा चाहिँ होइन, बुद्धिकर्ण रायको दरबार चाहिँ बनाउन चाहनुहुन्छ तपाईँहरू?
चाहनु पर्छ, हामीले दुईवटा राजाहरूको त बनाउनु पर्छ, किनभने संस्थापक राजा विजयनारायण हुन्, अन्तिम राजा चाहिँ बुद्धिकर्ण, हाङ बुद्धिकर्ण खेबाङ हुन्, अनि गर्दा लिम्बू नै हुन् दुईजना, उहाँहरूको बनाउनु पर्छ भन्ने नै हाम्रो मान्यता हो।
यो 9वटा सालम सिगमा बनाउने भन्ने प्रस्ताव छ नि माननीय हर्क साम्पाङज्यूको।
त्यो त उहाँको विचार हो, उहाँले बनाउनु छ बनाउनुहोस्, हामी केही भन्दैन। तर हाम्रो चाहिँ प्रायोरिटाइज हाम्रो बुद्धिकर्ण दरबार हो, विजयपुर दरबार हो, ऐतिहासिक प्राचीन लिम्बुवान दरबार हो। यसप्रति चाहिँ हाम्रो एकदमै निन्दनीय र यसलाई चाहिँ हामीले जसरी हुन्छ यसलाई हामीले अगाडि बढाउनेछौँ र काम अगाडि बढिरहेको हुन्छ। डेली हाम्रो यसप्रति घोर आपत्ति छ। स्थानीय सरकार निकायले पनि यसलाई संरक्षण गरिनुपर्छ होइन। हिजो पानी ट्याङ्की बन्दाखेरि पनि हामीले संरक्षण गरेर राखेकै हौँ होइन, त्योबाट पनि बचावट गरेकै हौँ। त्यस पश्चात हाम्रो अब पुरातात्विक विभागले यसलाई जिरो भौतिक संरचना भन्छ भने त्यसप्रति पनि हामीले जति पनि राखेका संरचना पनि हटाएर यसलाई भौतिक पूर्वाधार भौतिक के अरे तपाईँको पुरातात्विक विभागले चाहिँ के के मात्रै देखाउनु पर्ने हो दरबार भन्नुलाई, त्यो कुरा तयार बनाउन पनि हामी तयार छौँ।
तपाईँहरू किराँत राई याख्खासँग चाहिँ याक्थुङ चुम्लुङ बस्नु भएको छ कि छैन सर वार्तामा चाहिँ?
उहाँहरूलाई हामीले विज्ञप्ति दिएर पनि यसरी गर्नु हुँदैन भनेर एउटा आह्वान दिएका छौँ। अब त्यस पश्चात हामी बस्नुपर्छ भनेर पटक पटक त बसेको नगर लेभलमा, तर जिल्लादेखि माथिको उहाँहरूसँग चाहिँ हामी बसेका छैनौँ। अब बस्नु त पर्छ, तर उहाँहरूले पनि सम्झौता गर्नुपर्छ अनि मिलेर जानुपर्छ। आफ्नो भूगोल, थातथलो, आफ्नो संस्कृतिहरू चाहिँ पहिचानहरू चाहिँ संरक्षण गर्नुपर्छ भनेर उहाँहरूले पनि बुझेर आउनु पर्यो होला नि त।
यो सर चिन्डो राखेको त तिलकको पालोमा होइन, तिलक राई मेयर हुँदाखेरि होइन?
तिलक राई मेयर हुँदा अनि त्यस पश्चात अलि पछाडि अहिले पनि कन्टिन्यू उहाँले लुकी लुकी छिपी लुकी छिपी सानोबाट अलि ठुलो अलि ठुलो गर्दै कन्टिन्यू अतिक्रमण गरिरहनु भएको छ।
सो यत्रो समय चाहिँ किन सहनुभयो तपाईँहरूले भन्ने कुरा पनि आइरहेछ कि।
हामीले बिचबिचमा यो गर्नु हुँदैन है, होइन, यस्तो खालको काम नगरौँ है, अनि जातीय विभेद, जातीय द्वन्द्व नल्याउँ है भनिरहेछौँ होइन। हामी धेरै संयमता अपनाएर बसिरहेछौँ। हामीलाई यो खालको हिजो पनि मिलेरै बसेको, भोलि मिलेरै बस्नुपर्छ अनि यो थातलो हाम्रै हो भनेर भनिरहेछौँ। तर भन्दै गर्दाखेरि सांस्कृतिक अतिक्रमण त भयो भयो, पहिचान पनि गर्ने, भाषा लिपि पनि गर्ने, अनि अझ भएन भूगोल र इतिहास पनि सबै अतिक्रमण गर्नु मिल्छ। त्यसो भएको हुनाले हामी गहिरो रूपमा यी आदि कुरालाई ध्यान दिँदै अब चाहिँ हामी गहिरो रूपमा एकताबद्ध तरिकाले लिम्बू याक्थुङहरू चाहिँ यो ठाउँको रैथाने हो होइन। हुनु त हामी सबै जाति हो, तरै पनि इतिहासले मान्ने हो भने त हो नि त होइन। तर त्यस्तो कुरा चाहिँ हामीले गरेका थिएनौँ। तर अब गर्नुपर्ने बाध्यता भएको हुनाले अरन पूर्व नौ जिल्ला के हो त, त्यसरी पनि जानुपर्ने हुन्छ। तर हामी सांस्कृतिक अतिक्रमण चाहिँ हामी मान्दैनौँ, हामी यसप्रति घोर आपत्ति छ।
त्यो साकेला नाच्दाखेरि कपुरस्थान भत्क्यो भत्काइयो भन्यो नि सर, त्यसमा तपाईँहरूसँग के एभिडेन्सहरू त्यस्तो छ सर?
यो कुरा मैले घोषणा के अरे तपाईँको आजभन्दा 3 हप्ता अगाडि विज्ञप्ति दिँदा पनि भनेको थिएँ। यो ठ्याक्कै वैशाखी पूर्णे चण्डी नाच सुरु हुने पूर्णेदेखि जेठ 2 गते बिचमा भत्किएको छ। त्यहाँका चिहानका ढुङ्गाहरू होइन निकालेर फालिएको छ, आलो काँचै थियो, फोटोहरू चाहिँ खिचेका छौँ। तर यो मान्छेले गरेको त्यो मान्छेले गरेको चाहिँ प्रुफ नहुनाले कोही हुनुहुन्छ र गल्ती गर्नुभयो भने आउनुहोस्, क्षमा याचना गर्नुहोस्, हामी क्षमा दिन्छौँ अथवा वार्ता गरौँ, किन भयो कसरी भयो भन्ने कुरा गरौँ भनेको हो। तर उहाँहरू कोही पनि आउनु भएको छैन अहिलेसम्म। अब यसको प्रक्रिया भनेको प्रशासनिक तर्फबाट आदिवासीहरूमा चण्डी नाच नाच्ने त राई साथीहरू नै होला, अरू त त्यहाँ कोही नाच्नु भएको छैन। अनि उहाँहरूले भव्य रूपमा गर्नुभएकै देखिएको छ होइन, उहाँहरूको हुल धेरै नै गएको छ। अब एभरेजमा औसतमा 99% उहाँहरूकै देखिन्छ, तर अब यही हो भनेर व्यक्ति चाहिँ छुट्याउन सकेको छैन।
श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीको केन्द्रीय नेताहरू सदस्यहरूले चाहिँ केन्द्रीय श्रमदाता भन्नुहुँदछ उहाँहरूले चाहिँ अब त्यो चिन्डो राखिसकेको त्यो सार्यो भने चाहिँ त्यो लफडा हुन्छ, त्यो राख्दा के हुन्छ र भनेर अभिव्यक्ति दिइराख्नु भएको छ नि सोसल मिडियातिर आएर।
अब यो पार्टीगतको कुरा चाहिँ म गर्दिनँ, किनभने म एउटा संस्थाको
एकदम तपाईँहरूलाई ठाडो चुनौती दिएको छ क्या उहाँहरूले।
एउटा अध्यक्षको नाताले के भन्छु भने सांस्कृतिक धरोहरहरू कसैले पनि अतिक्रमण पहिलो कुरा नगरौँ। यदि गरिएको छ र गर्नु भएको छ र माफी माग्दै आउनुहुन्छ भने तपाईँहरूले हटाइदिनुहोस् होइन। यो लिम्बू याक्थुङको क्लियरली क्रिस्टल क्लियरली विजयपुर दरबार हो भनेर थाहा छ सबैलाई होइन। अनि इतिहास पनि बोल्छ, पुस्तकमा पनि लेखिएको छ, सबै कुरा हामीसँग प्रमाण पनि छ। त्यसो भएको हुनाले तपाईँको पार्टीगत रूपमा चाहिँ गएर कसैलाई पछाडि कसैलाई अगाडि पार्ने नीति ल्याउनुहुन्छ भने त्यसप्रति चाहिँ हाम्रो भन्नु केही छैन, त्यसमा हाम्रो जोड्नुपर्ने पनि केही हुँदैन। हामीले गर्नुपर्ने भनेको आफ्नो पहिचान, आफ्नो सांस्कृतिक आस्थाका केन्द्रहरू, त्यस्तै धार्मिक स्थलहरू, त्यस्तै दरबारहरू चाहिँ हामी संरक्षण गर्ने हाम्रो अधिकार छ। त्यसमाथि चाहिँ हाम्रो घोर आपत्ति हो। तर त्यसबिचमा तपाईँ राजनीतिकरण गरेर कसैले कसैलाई पछार्ने, कसैले उचाल्ने कार्य गर्नुपर्छ, त्यो पनि राम्रो चाहिँ होइन। किनभने यो देशमा हामीलाई चाहिएको नेतृत्व हो। नेतृत्व चाहिँ जति सक्दो हुन्छ सभ्य र एकदमै देशलाई लिड गर्न सक्ने व्यक्ति आउनुपर्छ। त्यसमा तपाईँले अघि पार्टीको कुराहरू गर्नुभयो, ती व्यक्तिहरू को हुन् भनेर चिनिनु पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? तर हामी
यसको समाधान भनेको चाहिँ सर किराँत याख्खाले चाहिँ त्यो चिन्डोलाई चाहिँ स्थानान्तरण गर्नु पर्यो होइन सर?
तुरुन्तै त्यो भयो भने हामी त्यो भयो याखा चुम्बाले वार्तामा आएर तुरुन्तै वार्ता गरेर किन राखियो त, अनि अनैतिक तरिकाले हामीले अघोषित तरिकाले हामीले नसोधिकन होइन किन चाहिँ राखियो त?
त्यति पब्लिकले होइन, याख्खा आएर। जस्तो राजेन्द्र राई अहिले सुनसरी जिल्लाको किराँत राई याख्खाको अध्यक्ष हुनुहुन्छ नि, उहाँले चाहिँ विष्णु थाम्देनजीलाई चाहिँ कुरा गर्दाखेरि पनि उहाँले चाहिँ के भन्दा हाम्रो 18 बुँदे सहमति भएर तिलक राईकै पालामा राखिएको हो, यो सार्न मिल्दैन भनेर एउटा भिडियोमा देखिन्छ त्यसरी भनेको।
उहाँको अभिव्यक्ति सुन्दाखेरि र उहाँको व्यवहार देख्दाखेरि मलाई पनि एकदमै लज्जास्पद छ। किनभने सामाजिक सञ्जालमा बाहिर आएर एउटा किडन्यापिङ तरिकाले एउटा लिम्बूजन्य व्यक्तिलाई एक्लै पारेर कुनै संस्थागत मान्छेलाई नबोलाइकन अनि उहाँहरूले चाहिँ त्यसरी भन्ने ढोक खुट्टा ढोक होइन, अनि यसरी हामीले चुम्लुङ के अरे किराँत के अरे तिलक राईको पालामा यसरी राख्यौँ भनेर मिल्छ? तिलक राई को हुनुहुन्छ हामीले यसो सोध्नुभयो? चार किराँतको कुरा चाहिँ गर्नुहुन्छ उहाँहरू। चार किराँत यदि हो भने ल मानिलिउँ हो भने अरू किराँत चाहिँ के हो त सोध्नुपर्छ पर्दैन होइन? अनि चुम्लुङ चाहिँ के हो त होइन? संस्था हो कि होइन? कि राई याखा मात्रै संस्था हो होइन? अनि उनीहरूले चाहिँ पायो भने जे पनि गर्ने, यो खालको मिल्दैन। यो खालको नीति यो ठाउँमा आएर काम गर्नु मिल्दैन, जुन चाहिँ हाम्रो घोर आपत्ति हुन्छ। यो कुनै हालतमा पनि विजयपुर दरबारको
जस्तो खुट्टासम्म ढोगाइएको छ नि सर, त्यहाँ माफी माग्न लागेको छ नि, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूको संस्थाले?
त्यो गल्ती छ, सरासर गल्ती छ। सामाजिक सञ्जालमा त्यो पनि किडन्यापिङ तरिकाले लाइभ गरेर उहाँहरू मात्रै बसेर एकजना लिम्बूलाई एक्लै बनाएर त्यस्तो खालको माफी मगाइयो, एकदम सरासर।
लाइभ गरेर
त्यो पनि जिल्ला लेभलको हो। अनि एकजना के अरे तपाईँको
एउटा
थाहा छैन अरू चाहिँ होइन, जे होस् एउटा वडाको अध्यक्षको माथि खनिएर जिल्ला लेभलको मान्छे आएर राजेन्द्र राईको त्यो अभिव्यक्ति एकदमै हामीलाई निन्दनीय लागेछ र त्यो ठिक छैन। त्यसरी बोल्नु मिल्दैन।
भेटेर
त्यो तपाईँले ढोक खुट्टा ढोक भन्नु मिल्दैन, किनभने त्यो भनेको एउटा सामाजिक स्थल हो होइन, जुन चाहिँ अब समाजले जहीँबाट पनि देख्छ। अनि त्यो एउटा फेरि सञ्जालमा फैलिएर त्यसरी लाइभ गरेर मिल्दैन, त्यो सरासर गल्ती छ।
तपाईँहरूको संस्कारमा त ढोक्न पनि चेलीले ढोक।
होइन, ढोक्नुपर्छ गल्ती भयो भने, तर त्यसको पनि ठाउँ होला नि त, त्यसको पनि गर्ने ठाउँ होला र बोल्ने ठाउँ होला र कुनै स्थलमा गएर आन्तरिक छलफल गरेर गर्न सकिन्छ नि त। सामाजिक स्थानमै अनि सञ्जालमै फैलाएर लाइभ गराएर त्यो गर्नु त
जस्तो विष्णु थाम्देनले चाहिँ कमेन्टमा चाहिँ गाली गलोज गरेको भनेर कौशिलाजीले राख्नु भएको छ।
होइन, त्यो उहाँहरूको अभिव्यक्ति हो। तर त्यहाँनिर दोहोरो पक्ष बुझ्नुपर्छ पर्दैन होला।
अनि कौशिलाजीले चाहिँ मेरो ज्यान तलमाथि भयो भने चाहिँ दुर्गा चेम्जोङ मेरै काकाले पनि जिम्मा लिनुपर्छ भनेर उहाँले अभिव्यक्ति पनि दिनुभएको छ। यो
मान्छेले भन्नु त पायो नि त, तर त्यसको प्रमाण, प्रुफ, भिडियो रेकर्ड सबै कुरा ल्याउनुपर्छ होला नि त। त्यो बेगर मान्छेले सामाजिक सञ्जालमा मात्रै अफवाह फैलाउँदाखेरि त हजारौँजना सामाजिक सञ्जालको गाली गर्ने, सबैले जेल हाल्ने, मैले सबैले रिपोर्टिङ गर्ने तल लगेर इलाका प्रशासन भराइदिने, अनि त्यहाँ पनि एक्सेप्ट गर्ने इलाकाले पनि, त्यस्तो मुद्दा एक्सेप्टै हुँदैन पहिलो कुरा चाहिँ होइन। त्यस्तो अभिव्यक्ति त जसले पनि दिन सक्छ नि त, तर दोहोरो केस हेर्नुपर्छ पर्दैन होला। उसले भन्यो भनेन प्रमाण के छ होइन, भिडियो छ कि उहाँले अनि त्यो ठाउँमा लगेर के के भनेको हो, त्यो हो कि होइन, रक्सी खाएको ठाउँमा हो कि सामाजिक स्थलमा हो कि अर्काको कुनै क्याबिनमा हो कि, त्यस्तो कुराहरू त्यतिकै एक्सेप्ट हुन्छ? त्यो त हुँदै नसक्ने कुराहरू हो नि त। त्यो मुद्दा दायरै हुँदैन, एक्सेप्टेन्स नै हुँदैन। त्यो दोहोरो वार्ता गर्नुलाई समाज चाहिन्छ होला। समाजलाई लिम्बू याक्थुङहरूको माथि छाता सङ्गठन भनेको चुम्लुङ छ, चुम्लुङलाई सोध्ने कि नसोध्ने, त्यतिकै गर्नु मिल्छ होला? त्यो गर्दा यो सरासर गल्ती।
तपाईँहरूलाई त्यो विषयमा छलफलमा बोलाइएन हो सर?
मलाई थाहा छैन अहिलेसम्म, म चुम्लुङको नगर अध्यक्ष हो, मलाई थाहा छैन उहाँहरूले अब कसरी के गरेर मिलाउनु भयो, कसो गर्नुभयो। तर मलाई रिपोर्टिङ चाहिँ के आयो भने लिम्बू याक्थुङमाथि एकजना व्यक्तिलाई एक्लै पारेर सामाजिक सञ्जालमा अनि ठुलो के अरे अफवाह फैलाएर लाइभ गरेर जहाँसुकै फैलाउनु यो चाहिँ निन्दनीय छ। यो चाहिँ कारबाही हुनुपर्छ, यो प्रति चाहिँ घोर आपत्ति हुनुपर्छ, कारबाही हुनुपर्छ।
यसको लागि के पहल गर्नुभएको छ? के पहल गर्नुभएको छ सरहरूले?
अब उहाँ व्यक्ति आफै हुनुहुन्छ विष्णुजी, उहाँले नै अब यो के गर्नु चाहनुहुन्छ उहाँको हो, तर संस्थामा चाहिँ आइसकेको छ यो कुरा। हामीले चाहिँ यो गल्ती भयो, सरासर गल्ती छ, के गर्नुभयो उहाँहरूले भनेर चाहिँ हामीले एक किसिमको एउटा वार्ता चाहिँ भएको छ। तर
राजेन्द्र राईजी त हिजो नेपाली काङ्ग्रेसको व्यक्ति अहिले पनि हुनुहुन्छ क्यार, किराँत राई याख्खाको सुनसरीको अध्यक्ष अनि सुम्निमा पारुहाङ प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुँदो रहेछ। उहाँसँग चाहिँ यस्तो किन गर्नुभयो भने तपाईँहरूले भेटेर छलफल गर्नुभयो राजेन्द्र राई?
पार्टीगत रूपमा त्यो आफ्नै ठाउँमा छ, हामी संस्थाको अध्यक्ष हुन संस्थाको कुरा गर्ने हो। संस्थागत रूपमा चाहिँ यो खालको उहाँले व्यवहार गर्नु चाहिँ राम्रो होइन।
त्यो बौद्धिक मान्छे भन्थ्यो उहाँलाई।
बौद्धिक मान्छे होइनन् उहाँ, बौद्धिक व्यक्तिले त्यसरी बोल्दैन क्या। ए खुट्टा ढोक भन्नु मिल्छ? स्ट्रिटमा गएर बजारमा तपाईँलाई कसैको सामाजिक सञ्जालमा लाइभ गरेर एउटै मात्रै व्यक्तिलाई ल्याएर ए किडन्यापिङ तरिकाले यो गर भन्नु मिल्छ? मिल्दैन। त्यस कारणले म चाहिँ उहाँको नीति र काम गराइ सम्बन्धी चाहिँ मैले अस्ति पनि उहाँलाई भेटेर भनिसकेको छु, हेर्नुहोस् राजेन्द्रजी, तपाईँको काम सरासर गलत छ। यसरी तपाईँले सामाजिक सञ्जालमा लाइभ गराएर एकजना व्यक्तिलाई हामी थियौँ त हामीले नसोधिकन किन गर्नुभयो भनेर भनिसकेको छु होइन। मैले व्यक्तिलाई भेटेर भनिसकेको छु राजेन्द्रजीलाई, तर उहाँले बुझ्नु भएको होला तिर्थ मादेम्बाले मलाई के भन्नुभयो किन भन्नुभयो भनेर बुझ्नु भएको होला। त्यो अनुसार चाहिँ उहाँले मलाई त्यस पश्चात जवाब दिनुभएको छैन। अनि के सोच्दै हिँड्दै हुनुहुन्छ उहाँहरूले, अहिले पनि सुन्दैछु उहाँहरूको संस्थाबाट चाहिँ विजयपुर सबैको, किराँतहरू सबैको भन्दै हुनुहुन्छ। अनि यो सरासर गलत छ। यसप्रति चाहिँ हाम्रो घोर आपत्ति हो। हामी कन्टिन्यू यस सम्बन्धी चाहिँ निरन्तर कहाँसम्म पुग्नुपर्ने, कसरी यसलाई समाधान गर्नुपर्ने त्यो पक्षमा हामी लागिरहेछौँ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।